हेलो एभ्रिवान, नमस्ते यहाँहरू सबैजनालाई। आज म तपाईहरुलाई कुवेतको ओफ्रा भन्ने फार्मतिर घुमाउनको लागि, देखाउनको लागि लिएर जाँदैछु। कृपया सबैजनाले हेरिदिनु होला। हामी यात्रामा छौँ। मेरो साथमा दाजु हुनुहुन्छ। विगत लामो समयदेखि म कुवेतमा बसे पनि अहिलेसम्म मलाई कुवेतको यो ओफ्रा भन्ने ठाउँमा चाहिँ जानको लागि समय मिलेको थिएन। आहा, चारैतिर पुरा राठ लाग्दो मरुभूमि छ। यहाँनिर विभिन्न कम्पनीहरूको सामानहरू स्टोक गर्ने ठाउँहरू रहेछ। हामी यात्रा अगाडि बढिरहेको छ। यात्रामै छौँ दाजुभाइ। त्यहाँ चाहिँ के के रहेछ ओफ्रामा, के के पाइँदो रहेछ भन्ने कुरो चाहिँ म तपाईँहरूलाई देखाउने छु। यहाँनिर चाहिँ विभिन्न सरसामानहरू राखेको देख्न सकिन्छ। मरुभूमिको यात्रा। रफ्तारमा अघि बढिरहेछ हाम्रो यात्रा। यात्रा अगाडि बढिरहेको छ। अब हामी लगभग ओफ्रा भन्ने गाउँतिर छिरिसकेको अवस्था छ। हामी अगाडि बढ्दैछौँ। हेरौँ कस्तो रहेछ त ओफ्रा। यात्रा अगाडि बढिरहेको छ। वरिपरि साइड साइडमा नेपालकै कुनै गाउँमा पुगेको हो कि जस्तो आवाज पनि भइरहेको छ र भित्र फार्ममा पनि प्रशस्त मात्रामा रहेछ। यो चाहिँ मान्छेलाई सायद देखाउनको लागि होला।
हाँसको बच्चाहरू। यो के हो, खरायो होला सायद। कुखुराको चल्ला। यहाँनिर चराचुरुङ्गीहरू पनि रहेछ। कुखुरा नेपालको जस्तै प्योर लोकल। हाँस। यो देख्दाखेरि चाहिँ नेपालमै काहीँ बाङ्गे बजारतिर गएको हो कि जस्तो फिल पनि हुने। ल, फुल अत्याधिक सुन्दर फुलहरू, मखमली फुल, सयपत्री फुल, मेवा, खुर्सानी फलिरहेको, साह्रै सुन्दर लाग्यो मलाई चाहिँ। ल, डल्ले खुर्सानी फलिरहेको रहेछ। यो निम पत्ता होला सायद, के फलिरहेछ, बच्चामै फल्दो रहेछ खुर्सानी पनि। साह्रै मजाले हेर्नुहुँदैछ दाजुहरू। ल, खुर्सानी पनि फलिरहेको रहेछ। फेरि आयो हाँस, हाँस त होइन के हो, टर्की होला सायद। सेतो परेवा। यता साइडमा सब्जी, यता दाउरा। नेपालमा दाउरा बेच्न राखे जस्तै मुठा मुठा पारेर राखेको रहेछ, बिटा बिटा। दाजु कुखुरा किन्नलाई निहाल्दै हुनुहुन्छ। मकैको घाँस, टमाटर, कोपी, सब्जी यसरी बेच्न राखेको हुँदो रहेछ बाटोतिर। जे होस् राम्रो रहेछ लोकल कुखुरै कुखुरा। हाँसहरू। ल, हामी चाहिँ ओफ्राको फार्म घुमेर दाजु र म फाइनली अब फर्किसकेको अवस्था छ। अब यस पछाडि हामी अझै दुई ठाउँ जाने हो। दुई ठाउँको यात्रामा हामीले अलरेडी तय गरेका छौँ। Thank you यहाँहरू सबैजनालाई।